सम्पूर्ण केन्द्रीय सदस्य तथा केन्द्रीय निकायमा रहनुभएका पदाधिकारी साथीहरू, नेपाल जनजाति आदिवासी जनजाति महासङ्घका अध्यक्ष लगायत त्यसमा आबद्ध हुनुभएका साथीहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, यहाँहरू सबैलाई मेरो हार्दिक अभिवादन। जोरले। भर्खरै नेपालमा हामी दुईटा पार्टीहरू एक भएका छौँ, सङ्घीय समाजवादी फोरम नेपाल र नयाँ शक्ति पार्टी नेपाल। हाम्रा दुईजना नेताहरू डाक्टर बाबुराम भट्टराई, जो यो देशमा जनयुद्ध, लामो जनयुद्ध सँगसँगै जातीय स्वशासनको मुद्दा पनि जनयुद्धमा उठान गर्ने एउटा नेता र नेपालमा गणतन्त्र र संविधान सभाको लागि प्रमुख निशाना बनाएर लामो सङ्घर्ष गरेको नेता। त्यस्तै गरी उपेन्द्र यादव, जसले सङ्घीयताको मुद्दामा, पहिचान र अधिकारको मुद्दामा, आरक्षण र समावेशिताको मुद्दामा, समानुपातिक निर्वाचन प्रणालीको मुद्दामा मधेसमा एउटा ठुलो जनविद्रोहको नेतृत्व गर्नुभयो र नेपाललाई एउटा नयाँ युगमा प्रवेश गराउने एउटा पात्र बन्नुभयो, आदरणीय व्यक्तित्व बन्नुभयो। अहिले नेपाललाई संविधानले नै सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छ। यहाँनिर हामी ध्यान दिउँ, संविधानले नै सङ्घीयता भनेको छ, संविधानले नेपालको नाम राख्दाखेरि नै सङ्घीय भनेको छ र त्यहाँ गणतन्त्र पनि भनेको छ। यी दुईटा शब्द सङ्घीय लोकतान्त्रिक गणतन्त्र, लोकतन्त्रको आन्दोलनमा धेरै अरू पार्टी र नेताहरू सामेल भयो होला, तर सङ्घीयताको आन्दोलनको मुख्य नेतृत्व गर्ने र गणतन्त्रको आन्दोलनको मुख्य नेतृत्व गर्ने जुन आन्दोलनहरू नेपालमा भए त्यसको उत्तराधिकार, त्यसको संकेन्द्रण, त्यसलाई एक ठाउँमा ल्याउने काम चाहिँ यो समाजवादी पार्टी नेपालले गरेको छ भन्ने हामीलाई लाग्दछ। त्यसैले साथीहरू, यो दुई पार्टीको एकता मात्र होइन। यहाँनिर म तपाईँहरूलाई एउटा कुरा के आग्रह गर्न चाहन्छु भने, राजनीतिक दलहरू भनेको मुख्यतः विचार र एजेन्डाका संवाहकहरू। राजनीतिक दलको सङ्गठन आफैमा साध्य होइन, त्यो साधन मात्रै हो। जस्तो बन्चरो, बन्चरो एउटा साधन हो जो हामी रुख काट्न प्रयोग गर्छौँ। बन्चरो आफैमा त्यति महत्त्वपूर्ण कुरा होइन जति महत्त्वपूर्ण कुरा रुख काटेर तपाईँले त्यसबाट मान्छेलाई चाहिने फर्निचर या दाउरा बनाउनु। त्यस्तै गरिकन राजनीतिक सङ्गठन त्यति महत्त्वपूर्ण कुरा होइन, त्यो बन्चरो भने जस्तो हो। तर एजेन्डा र विचार भनेको चाहिँ त्यो महत्त्वपूर्ण कुरा हो जसका लागि त्यो साधन बनाइएको हुन्छ। त्यस्तै गरिकन राजनीतिक पार्टी पनि निश्चित एजेन्डा र विचारमा बन्छ। त्यो एजेन्डा र विचार तपाईँ छोडिदिनुहुन्छ भने त्यो सङ्गठन मात्रै छ भने पनि त्यो सङ्गठनको कुनै महत्त्व हुँदैन। रुख नकाट्ने बन्चरोको कुनै पनि महत्त्व हुँदैन। त्यस्तै गरिकन एजेन्डा नबोक्ने राजनीतिक दलको सङ्गठनको कुनै पनि महत्त्व हुँदैन। त्यस्तो पार्टीहरू अहिले यतिखेर ठुला छन् भने पनि, सङ्गठनमा धेरै मान्छे छन् भने पनि कालान्तरमा तिनीहरू समाप्त भएर जान्छन्, काम नलाग्ने भएर जान्छन्। यो बुझाइमा पार्टी निर्माण गर्ने। अनि अर्को कुरा के हुन्छ भने, पार्टीले यदि एजेन्डाका कारणले, कार्यदिशाका कारणले राजनीतिमा मान्छे के हुन्छ भने दुश्मन साथी हुन्छ, साथी दुश्मन हुन्छ। हामी नेपालकै थोरै इतिहासलाई पल्टाएर हामी कल्पना गरौँ कि कुनै समय थियो कि बाबुराम र प्रचण्डको नाम मान्छेहरूले जोडेर लिन्थे, एकअर्काबाट छुट्याउनै नसकिने गरी दुईजनाको संयुक्त बिम्ब मान्छेहरूको दिमागमा परेको थियो। त्यतिखेर ओली धेरै टाढाको मान्छे, बाबुराम र प्रचण्डका लागि ओली दुश्मन जस्तो थियो। अहिले तपाईँ हेर्नुहोस्, ठिक उल्टो भएको छ। ओली र प्रचण्ड मिलेका छन्, बाबुराम र प्रचण्ड दुश्मन जस्तो भएका छन्। के कारणले भएको हो? के खालि व्यक्ति व्यक्ति बिचको झगडा मात्रै हो? यो दुई मान्छे बिचको मनमुटाव मात्रै हो? होइन। यो मुख्य गरिकन के हो भने, जब प्रचण्डले हिजोका सबै क्रान्तिकारी आन्दोलनको उत्तराधिकार लगेर ओलिजिमको पुल्टामा हालिदिए, त्यसपछि बाबुरामले के भन्नुभयो भने, बरु म सानै पार्टीको हुन्छु, बरु म एक्लै हुन्छु, तर जे एजेन्डा मैले हिजो उठाएको थिएँ त्यही एजेन्डाहरू म छोड्दिनँ, क्रान्तिको बाँकी कार्यभार कहाँनिर छ, त्यो बाँकी कार्यभार उठाएर म एक्लै पनि हिँड्छु भनेपछि उहाँ प्रचण्डको दुश्मन जस्तै। आज ओलीको पार्टीमा गएर हिजो जातीय स्वशासनको कुरा गर्ने, सङ्घीयताको कुरा गर्ने, समग्र मुक्तिको कुरा गर्ने साथीहरू यसरी गएर फसेका छन्। तपाईँहरू देखिरहनु भएको छ, उहाँहरूले पद त ठुल्ठुलो पाउनुभएको होला, तर एजेन्डा बिनाको पद त्यो पनि दिगो हुँदैन, त्यो कति कायम रहन्छ हामी पनि हेर्दै जाउँ। त्यसैले साथीहरू म के भन्न चाहन्छु भने समाजवादी पार्टी सङ्गठन बनाउनु पर्ने, सङ्गठन ठुलो बनाउनु पर्ने कुरा त हाम्रो काँधमा छँदैछ, तर सँगसँगै के पनि कुरा छ भने हामीले आफ्नो एजेन्डाको, आफ्नो विचारको, आफ्नो मूल्यको, आफ्नो मान्यताको र हामी अरू पार्टीहरूभन्दा कहाँ फरक छन्, के कुरामा फरक छौँ भन्ने कुराको बहस, पैरवी र छलफललाई पनि अत्यन्त बलियो बनाएर लिएर जानुपर्छ भन्ने मलाई लाग्छ। र यो काममा आज यी दुई पार्टीहरूको एकता सँगसँगै दुई मगर सङ्घहरूको जुन एकता भएर तपाईँहरूले एउटा संयुक्त कमिटी बनाउनु भएको छ, म यसका मूल नेता हाम्रो बमजी, हाम्रो राजेशजी, होइन, हाम्रो झलकजी लगायत सम्पूर्ण साथीहरूको टिम यसले चाहिँ यो काममा चाहिँ महत्त्वपूर्ण भूमिका गर्नेछ भन्ने मैले आशा पनि गर्छु। र सँगसँगै यहाँहरू सबैलाई हार्दिक धन्यवाद, हार्दिक बधाई पनि दिन चाहन्छु। र यो सङ्गठन नेपालको एउटा दिगो र महत्त्वपूर्ण सङ्गठनको रूपमा अघि बढ्नेछ भन्ने विश्वास पनि म तपाईँहरूको बिचमा व्यक्त गर्न चाहन्छु। साथीहरू, हामीले समाजवादी पार्टी नेपाल भन्ने एउटा भिन्नै पार्टी बनायौँ। अघि महेन्द्रजीले भन्नुभयो, हामीले के बुझ्नुपर्छ भने हामीले पुराना पार्टीहरूबाट नेपाल बन्दैन भन्ने एउटा गहिरो अनुभूति, हृदयबाट भित्रबाट एउटा गहिरो अनुभूति भएपछि मात्रै भिन्नै पार्टी बनाएको। पार्टीमा लाग्नको लागि त के थियो र, तिनै पुराना पार्टीमा लाग्दा भइहाल्थ्यो, चुनाव जित्न पनि त्यहीँबाट सजिलो हुन्थ्यो, स्रोत साधन पनि त्यही थियो होला। तर ती पार्टीहरूबाट काम लाग्दैन। नेपाली जनताहरूलाई कहिले के भ्रम पर्ने हो भने कांग्रेसको पो त बिगारेको त, कम्युनिस्ट आयो भने ठिक हुन्छ, अनि फेरि के भ्रम भन्ने कम्युनिस्टहरूले पो बिगारेको त, कांग्रेस आयो भने ठिक हुन्छ भन्ने। तर आलो पालो गरेर कहिले कांग्रेस सत्तामा जाने, कम्युनिस्ट विपक्षमा बस्ने, कहिले कम्युनिस्ट सत्तामा जाने, कांग्रेस विपक्षमा बस्ने, तर देशको हालत चाहिँ कहिले पनि परिवर्तन नहुने, जस्ताको तस्तै हुने। मैले एउटा सानो उदाहरणमा यसलाई कहिलेकाहीँ के भन्ने गरेको छु भने पहिला पहिला हामी सानो हुँदा सानो पैसा 5 पैसी थियो, अहिले त त्यो पैसा छैन त्यो ढ्याको। त्यसको एकापट्टि गाई थियो, अर्कोपट्टि त्रिशुल थियो। अनि हामी बच्चा हुँदा त्यसलाई यसरी उफारी खेल्थ्यौँ, गाई पऱ्यो कि त्रिशुल, गाई पऱ्यो कि त्रिशुल भनेर। कहिले गाईतिर पल्टिन्थ्यो, कहिले त्रिशुलतिर पल्टिन्थ्यो। अनि हामी त्यो बच्चाहरू खुसी हुन्थ्यौँ, मैले भनेको त्रिशुल पल्ट्यो, मैले भनेको गाई पल्ट्यो भनेर। तर बुझ्नुपर्ने महत्त्व कुरा के हो भने त्यो गाई पल्टे पनि त्रिशुल पल्टे पनि त्यो पैसा कति पैसा हो? गाई पल्टेर पैसाको मूल्य बढ्छ, त्रिशुल पल्टेर पैसाको मूल्य बढ्छ। गाई पल्टे पनि त्रिशुल पल्टे पनि 5 पैसी त 5 पैसी नै हो। त्यस्तै गरिकन नेपालमा कांग्रेस आए पनि कम्युनिस्ट आए पनि नेपालको हालत जस्तो थियो त्यस्तै हो। यो हालतमा परिवर्तन चाहियो। कांग्रेस आएर के हुनेवाला छ यो देशमा, कम्युनिस्ट आएर के हुनेवाला छ यो देशमा? नेपालको हालतमा परिवर्तन आउँदैन भने कांग्रेस र कम्युनिस्ट आउनु, कांग्रेस हार्नु, कम्युनिस्ट आउनु, कम्युनिस्ट हार्नु, कांग्रेस आउनु, यो पैसा उफारे 5 पैसे उफारे जस्तो खेल मात्रै हो। यो खेलबाट नेपाली जनताले अब मुक्ति पाउनुपर्छ। त्यसैले समाजवादी पार्टीको निर्माण भनेको नेपाललाई कांग्रेस र कम्युनिस्टहरूबाट मुक्त गर्ने आन्दोलन पनि हो। यिनीहरूबाट देश बन्दैन साथीहरू। यो एक दिनको कुरा होइन, दुई दिनको कुरा होइन, एउटा घटनाको कुरा होइन, दुईटा घटनाको कुरा होइन। यो सयौं घटनाबाट हामीले 3 दशक लगाएर जिन्दगी खर्चेर, रगत पसिना र आँसु खर्चेर यो बुझेका छौँ कि नेपालमा कांग्रेस र कम्युनिस्टबाट नेपाल बन्नेवाला छैन। नेपाल बनाउने हो भने नेपाललाई कांग्रेस र कम्युनिस्टबाट मुक्ति दिनै पर्छ, कांग्रेस कम्युनिस्ट मुक्त नेपाल बनाउनै पर्छ। त्यो काम समाजवादी पार्टीले गर्नुपर्छ भन्ने लाग्दछ। दोस्रो कुरो साथीहरू, मगर सङ्गठन यहाँहरूलाई एउटा आरोप भोलि मान्छेहरूले भन्ला कि तिमीहरू पनि फेरि जातीय सङ्गठन बनाउनतिर लागेछौ। मैले मेरो बुझाइमा, समाजवादी पार्टीको बुझाइमा पनि तपाईँहरूले त मगर भनेको कुनै जात होइन। यहाँ जहिले पनि नेपालमा एउटा बौद्धिक डिबेट के भयो भने जात र जाति बिचको भिन्नतालाई नेपाली भाषामा यो दुईटा शब्दहरू भन्दाखेरि उस्तै उस्तै लाग्ने होइन। त्यसैले जात र जाति बिचको भिन्नतालाई नबुझिदिने, त्यसलाई गोलगाल पारेर व्याख्या गरिदिने। मगर समुदाय भनेको कुनै जात होइन। यो खतिवडा, पोखरेल, नेपाल, बाहुन जैसी भन्ने जस्तो होइन। यो भनेको चाहिँ जाति हो। जाति भनेको अङ्ग्रेजीमा भन्ने हो भने इथ्नो कल्चरल ल्याङ्ग्विस्टिक ग्रुप हो, होइन? त्यसलाई समग्रमा अङ्ग्रेजीमा नेसनालिटिज भनिन्छ र नेसनालिटिजहरूको समन्वयलाई नेसन, राष्ट्र भनिन्छ। यसको अर्थ के? यसको अर्थ के भने तपाईहरुसँग भिन्नै भाषा छ, तपाईहरुसँग भिन्नै संस्कृति छ, तपाईहरुसँग भिन्न नस्लीय बनोट छ, तपाईहरुसँग निस्ले इतिहास छ, तपाईहरुसँग भिन्नै भूगोल छ र भिन्नै मनोविज्ञान छ भने त्यो एउटा नेसनालिटिज बन्छ, त्यो एउटा राष्ट्रियता बन्छ। राष्ट्रियताहरूको जोडबाट राष्ट्र बन्छ। मगरात एउटा राष्ट्रियता हो, किराँत एउटा राष्ट्रियता हो, मधेस एउटा राष्ट्रियता हो, खसान एउटा राष्ट्र, कर्णाली एउटा राष्ट्रियता हो भनेर मान्ने हो भने तिनीहरूको जोड चाहिँ के हो त? तिनीहरूको जोड चाहिँ नेपाल हो। यदि ती सबैको पल्टु खुस्काइदिनु भयो, यदि सबै ती इलिमेन्टहरू हटाइदिनु भयो, यदि सबै चिजहरू निकालिदिनु भयो भने नेपाल भन्ने चिज कहाँ रहन्छ? अनि जे चिज नेपालको बेस हो, आधार हो, त्यही चिजलाई काटेर, त्यही चिजलाई न्याकेर, त्यही चिजलाई दुःख दिएर कसरी नेपाल बन्छ? त्यसैले साथीहरू, हाम्रो बुझाइमा के हो भने मगर एउटा नेसनालिटिज हो, उसँग आफ्नो इतिहास छ, उसको आफ्नो बहुल बसोबास भएको भूगोल छ, उसँग सर्टेन पर्सेन्ट जनसङ्ख्या छ जो उल्लेखनीय जनसङ्ख्या हो, उसको आफ्नै भाषा छ, उसको आफ्नै संस्कृति छ, उसको आफ्नै वेशभूषा छ भने त्यो जात हुँदैन, थर हुँदैन, त्यो चाहिँ नेसनालिटिज हुन्छ, त्यो चाहिँ सांस्कृतिक भाषिक समुदाय बन्छ जसलाई हामी राष्ट्रियता भन्छौँ। त्यसैले त्यस्तो राष्ट्रियताहरूबाटै नेपाल बन्ने हो भने नेपालको सङ्घीय इकाइ पनि त्यसरी नै बनाऊ। यो मुद्दा समाजवादी पार्टीले पहिलोचोटि उठाएको हो म भन्दैन, यो मुद्दा नेपालको धेरै पार्टीहरूले, अरू अरू पार्टीहरूले पनि उठाएको, तर यो मुद्दालाई न्याय गर्न सकेन नेपालको सङ्घीयताले। प्रश्न त्यहाँनिर। त्यसो भएको हुनाले साथीहरू, हामीले यस कुरामा कुनै दुविधा राख्नु हुँदैन कि हामी एउटा महत्त्वपूर्ण राष्ट्रियताको प्रतिनिधित्व गर्छौँ जसको अभावमा नेपालको इतिहासको कयौँ पेजहरू खाली हुन्छ, त्यहाँ लेख्नका लागि कुनै चिज रहँदैन भन्ने मलाई लाग्छ। अब यो सङ्गठन त बन्यो, सङ्गठनले धेरै तपाईँको तर्क वितर्क च्यालेन्जहरू लिएर जानुपर्ने हुन्छ। मुख्य गरिकन सङ्घीयताको अहिले विरोध गरिरहेछन् चित्रबहादुर केसी जस्तो मान्छे, मलाई कहिलेकाहीँ आश्चर्य लाग्छ कि बागलुङमा मगरहरूको ठुलो बस्ती छ, तर भोट कसलाई हालिरहेको हुन्छन् त उनीहरूले? काङ्ग्रेसलाई या चित्रबहादुर केसीको पार्टीलाई पनि हालिरहेको हुन्छन्, जसले खुलेआम के गर्छ त सङ्घीयताको विरोध गर्छ। हजुर होइन, त्यस्तो पनि सिन छ हाम्रो। अनि कहिलेकाहीँ अखण्ड बागलुङ भन्ने आन्दोलन हुन्छ त्यहाँ, होइन? यो जिल्लाहरूको हामीले यो सबै चिजहरू छिमोलेर जनताको बिचमा बहस गर्न जरुरी छ। जिल्ला भन्ने चिज हाम्रो हिस्ट्रीमा थियो, तपाईँहरू भन्नुहोस् त, यो अहिलेको 75 जिल्ला 77 जिल्ला कसले कहिले बनाएको? यो पञ्चायती व्यवस्था आएपछि 17 सालपछि राजा महेन्द्रले बनाएको। अनि महेन्द्रले हाम्रो दिमागमा यस्तो गरिकन हाल्दैछ मानौ कि जिल्ला नै सबै थोक हो। जिल्ला त पञ्चायतले हाम्रो दिमागमा लगाएको भूत बाहेक केही पनि होइन। र कुनै जिल्ला खण्ड या अखण्ड भन्ने बित्तिकै फेडरलिजमको सिमाना निर्धारण गर्न चाहिँ गाह्रो हुन्छ। त्यसैले जिल्लालाई आधार मानेर सोच्ने होइन साथीहरू। हामीले इतिहासका थुमहरू, इतिहासका गढीहरू, इतिहासका गौडा, त्यसको प्रशासनिक सुगम कसरी बनेको थियो र जातीय बहुलता या ऐतिहासिक समूलन कसरी भएको थियो भन्ने परिप्रेक्ष्यबाट हेर्नुपर्छ, अनि मात्रै सङ्घीयताको ठिक मोडेल आउँछ भन्ने मलाई लाग्दछ। तपाईँहरूले मलाई मेरो विचारमा भन्नुहुन्छ भने यो मगर सङ्घले गर्नुपर्ने सबैभन्दा महत्त्व सङ्गठन गर्नुपर्ने, मिटिङ बस्नुपर्ने, कार्यविभाजन गर्नुपर्ने, देशका सबै भागमा सङ्गठन बढाउनु पर्ने, यो त छँदैछ। तर ती सबैभन्दा पनि महत्त्वपूर्ण कुरा मलाई के लाग्छ भने प्रस्तावित गरिएको मगरात प्रदेशको क्षेत्रमा हामीले एउटा मगरात जागरण अभियान चलाउनुपर्छ। र त्यहाँ गएर हामीले बताउनुपर्छ कि सङ्घीयता किन नेपालको ठिक भएन, कहाँनिर त्यसको मोडालिटीमा कमजोरी हो, जिल्ला के हो, जिल्ला अखण्ड वा खण्ड हुन्छ कि हुँदैन, कस्ता सोच भएका पार्टीहरूलाई भोट दियो भनेदेखि कस्तो खालको राज्यको मोडेल बन्छ र त्यसले हामीलाई के फाइदा वा बेफाइदा हुन्छ, यो एउटा बहस हामीले त्यहाँ चलाउनुपर्छ। तर मगर समुदायको बिचमा मात्रै चलाएर हुँदैन त्यो कुरा।
त्यो मगरातवासीहरू, मगर समुदाय मगरात भन्नु र मगरातवासीहरू भन्नु सायद फरक हो। त्यहाँ बस्ने अरू जातीय समूह, त्यहाँ बस्ने अरू समुदायलाई पनि हामीले बुझाउनुपर्छ कि फेडरलिजममा एउटा स्टेट, एउटा प्रदेश हाम्रो पनि बन्यो भने त्यो प्रदेशले यो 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 फाइदा हुन्छ र अहिलेको भन्दा यसरी हामी छिटो विकास गर्न सक्छौँ, यसरी हामी भाषिक सांस्कृतिक रक्षा हुन्छ भन्ने एउटा ठुलो जागरण अभियान चाहिँ हामीले त्यहाँ चलाउनु पर्ने हुन्छ र सँगसँगै मगरातवासीको पनि सपोर्ट हामीले लिनुपर्ने हुन्छ जस्तो लाग्छ। त्यसो हुनाले म त के भन्छु तपाईँहरूलाई भने एउटा यस्तो खालको प्रोग्राम हामी डिजाइन गरौँ, कहिले लागू गर्न सकिन्छ कि त्यसको नारा नै आउने चुनावसम्ममा हामी मगरात प्रदेश पनि बनाउँछौँ र मगरात प्रदेशको पहिलो सरकार पनि समाजवादी पार्टीको बनाउँछौँ भन्ने खालको एउटा नारा अपिल जनताको बिचमा लिएर जानुपर्छ जस्तो मलाई चाहिँ लाग्दछ। अहिले चन्द्रजीले पनि भन्नुभयो यो आरक्षणको बारेमा अहिले धेरै भ्रमहरू छरिएको छ, धेरै कुराहरू। कमनली के भनिन्छ भने कि यो आरक्षण त धनी गरिबलाई हेरेर दिनुपर्ने हो, होइन? यो त हलो जोत्ने बाहुन र सुन पसल गर्ने सुनारे भन्ने उखान चाहिँ धेरै मान्छेहरूले प्रयोग गर्छ। यसमा पनि कहिलेकाहीँ हामीलाई भ्रम पर्छ, हो त साँच्चै हो त भन्ने पर्छ, तर त्यो होइन। आरक्षणसँग धनी गरिबको केही सम्बन्ध छैन साथीहरू। गरिबहरूलाई दिने भनेको राज्यले सुरक्षाको प्याकेज हो, वृद्ध भत्ता हो, अरू इन्सेन्टिभहरू हो, रासन कार्डहरू हो, रासन कार्डमा सुविधाको सङ्ख्या बढाउने हो, त्यो चिजहरू हो जो गरिब भएको कारणले दिइन्छ। आरक्षण भनेको चाहिँ त्यो कारणले दिइने होइन। मानिलिउँ कहिलेकाहीँ मान्छेहरूले तर्क गर्छन् कि नेवारहरू धनी छन्, उनीहरूलाई जनजाति समूहमा राखेर किन आरक्षण दिएको भन्ने पनि तर्क उठाइन्छ। मानिलिउँ कि सबै नेवारहरू धनी भए एकछिनलाई, या मानिलिउँ कि सबै मगरहरू धनी भए एकछिनलाई, अब के उनीहरू नेपालको सेनामा, पुलिसमा, अदालतमा, संसदमा कहीँ पनि उनीहरूको अनुहार देखिनु पर्दैन त? धनी भए भात खान्छन्, घरमा बस्छन्, भयो? हुँदैन नि। धनी हुनु एउटा कुरा हो, सुशासन हुनु एउटा कुरा हो, स्वशासन हुनु अर्कै कुरा हो, धनी हुनु एउटा कुरा हो, समावेशिता अर्को कुरा हो। यो नेपालको आरक्षणको मुख्य प्रश्न भनेको समावेशिता हो कि नेपालको जात जाति, नेपालको भाषाभाषी, नेपालको सांस्कृतिक समूहहरूको रिप्रेजेन्टेसन पोलिटिकल्ली एन्ड एडमिनिस्ट्रेटिभली, राजनीतिक रूपमा पनि प्रशासनिक रूपमा पनि राज्यका अङ्ग र निकायहरूमा छ कि छैन भनेर हेर्ने, देखाउने र समाजको तस्बिरलाई राज्यको सङ्गठनहरूमा सो गर्ने तरिका हो। त्यो धनसँग त्यसलाई जोडेर हुँदैन। ठिक छ, गरिबी एउटा प्रब्लम हो, त्यसको विरुद्ध पनि लड्नुपर्छ। त्यसैले हामीले समृद्धिको पनि कुरा गरेको सँगसँगै हाम्रो एउटा एलिमेन्ट छ, तर यसको अर्थ त्यसलाई आरक्षणसँग घोलघाल पारेर त्यसलाई चाहिँ हेरिनु हुँदैन। मानिलिउँ कि कुनै जातीय समूह पूर्ण रूपमा धनी भयो भने पनि ऊ संसदमा हुनुपर्छ, ऊ अदालतमा हुनुपर्छ, उसको मान्छेहरू पुलिसमा हुनुपर्छ, उसको मान्छेहरू प्रशासनमा हुनुपर्छ। त्यस हुनाले केवल यो धनी र गरिबको कुरा होइन, धनी गरिबहरूलाई दिउँ, राज्यले के के दिन सकिन्छ दिउँ, वृद्ध भत्ता बढाउँ, रासन कार्ड लागू गरौँ, रासन कार्डमा दिने आइटम्सहरू बढाउँ, छात्रावृत्ति दिउँ, शिक्षा स्वास्थ्य फ्री गराउँ, यी सबै चिजहरू गर्न सकिन्छ, गर्नुपर्छ। एउटा समाजवादी पार्टी समाजवादी राज्यको ध्येय त्यो पनि हुनुपर्छ। तर समाजवादी पार्टी या समाजवादी राज्यको ध्येय केवल त्यो मात्र होइन, हामीले आर्थिक समृद्धि सँगसँगै समावेशितालाई पनि समात्ने खालको पार्टी बनाउन खोजेको साथीहरू। त्यसो भएको हुनाले यहाँ समावेशिताको विरुद्ध समृद्धि, समृद्धिको विरुद्ध समावेशिता, यस्तो खालको विकास समाजवादी पार्टीले गर्दैन। हामी चाहिँ समावेशी विकास, समावेशी समृद्धि, समन्यायिक विकास, समतामूलक समृद्धिको कुरा गर्ने हुनाले यसको इन्क्लुसिभनेस, समावेशिता यसको जहिले पनि एउटा महत्त्वपूर्ण प्रश्न हो, हुन्छ र रहन्छ भन्ने मलाई चाहिँ लाग्दछ। साथीहरू, समय लगायत सबै चिजलाई ध्यान दिएर अरू थुप्रै कुराहरू हामीले समयक्रममा गरौँला, तर आजको बेलामा म अन्तिममा यहाँहरू सबैलाई फेरि एकपल्ट यो सङ्गठनको एकीकरण प्रक्रियाका लागि हार्दिक बधाई दिन चाहन्छु। आदिवासी जनजाति सङ्घको साथीहरूलाई भन्छु कि अरू हाम्रो सामुदायिक सङ्गठनहरू जुन छन् तिनीहरूको समायोजन पनि यथाशीघ्र होस्। तपाईँले प्रथम बन्नुभएको छ, यसका लागि पनि यहाँहरूलाई बधाई छ, धन्यवाद छ। र हाम्रा जे एजेन्डाहरू छन्, जे मुद्दाहरू छन्, यसमा हामी चाहिँ निरन्तर लागिरहनेछौँ। र साथीहरूले जुन पार्टीको नेतृत्वको समायोजन आदि इत्यादि नेतृत्वमा प्रतिनिधित्वको प्रश्न लगायतका जे मुद्दाहरू साङ्केतिक रूपमा हो, या बुझिने नै गरी पनि भन्नुभएको छ। यो निश्चय नै हामी मूल नेताहरूसँग छलफल गरौँ। अहिले समायोजनको प्रक्रियामा कतिपय चिज नमिलेको भए एउटा उचित अवसरमा त्यो चिज गर्न सकिन्छ, गर्नुपर्छ। हामी पनि हाम्रो ठाउँबाट त्यसका लागि प्रयत्न गर्नेछौँ भन्दै म यो मन्तव्य यहीँ समाप्त गर्न चाहन्छु। हस्, धन्यवाद।